जब राजनीतिक नेता, राजनीतिक पार्टी जनता र राष्ट्रप्रति इमान्दार हुँदैन भने त्यो मुलुकमा अराजकता जन्मिन्छ र नेता दलाल भएपछि दलाल बिचौलियाहरू हाबी हुन्छन्। यहाँ दलालहरूले नेता किनेको अवस्था छ। यो सत्य हो, सबैले यो कुरा बोल्दैनन्। प्रचण्डजीहरू दलालहरूको चाहिँ हितमा, दलालहरूको दयाका पात्र बन्नु भएको छ। ए ग्रेड बी ग्रेडका ठेकदारहरूसँग उठबस हुन्छ, उहाँहरू झुपडीमा पुग्नु भएको छ, किसानका समस्या सुन्नु भएको छ, समाजमा मिटर मिटर ब्याजीले जनता रुवाएको देख्नु भएन। अनि यो देशमा राज्य छ, स्थानीय तह भन्ने त्यहाँ सरकार छ, सरकार नै दलाल भयो क्या। सरकार नै दलाल भएपछि जनता रुष्ट हुन्छ, नागरिक रुष्ट हुन्छ। तपाईँको मिडियामा यति भन्दै गर्दा लौ यसले त गाली गर्यो भनेर हामीलाई मुद्दा लाग्न सक्छ, मुद्दा लागोस्, केही फरक पर्दैन, जेल बसौँला, तर राष्ट्रप्रतिको गद्दारी विरुद्ध बोल्न पर्छ। शिक्षा निशुल्क गर्न राज्यले सक्न पर्यो, त्यो खालको पोलिसी बनाउनु पर्यो। अनि शिक्षा नै किनेर पढ्नु पर्ने भएपछि तपाईँ जनताले सक्छ कहाँबाट थाम्ने? नेताहरूले हिजो एउटा पार्टीलाई खुइल्याएर आफू स्थापित हुने नाममा यिनीहरूको चाहिँ अराजनीतिक प्रतिस्पर्धाको प्रतिफल हो यो। अहिले जति पनि सामाजिक रूपमा, राजनीतिक रूपमा जो अराजकता देखिन्छ, यो चाहिँ तीनवटा ठुला पार्टीहरूले जन्माएको। किनभने यहाँ उहाँहरूको अघिल्ला अघिल्ला चाहिँ भिडियो, पुराना भिडियोहरू चुनावी सभाका अरू सभाका सुन्नुहोस्, एउटाले अर्कोलाई रेस्पेक्ट गरेको अवस्था छैन। त्यहाँ राजनीतिक तर्कहरू छैनन्, वैमनस्यताका शत्रुतापूर्ण व्यवहार छन्। राजनीतिमा त्यस्तो हुनु राजनीतिक मानिँदैन। त्यसो हुँदाखेरि किसानहरूको हालत चौपट्ट छ, कृषि ठप्प छ, अनि समृद्ध नेपालका नारा लाग्छन् यो देशमा। राजनीतिक पार्टीहरू नारा लाउँछन्। विश्वको कुनै पनि मुलुक कृषि, जल, जमिन हैन र चाहिँ पर्यटन हैन, जडीबुटी, यस्तो हाम्रो त्यो वैभव भएको मुलुक, त्यो प्रयोग चाहिँ हाम्रो शून्यतामा छ। एकाध व्यक्तिले प्रयोग गर्ने, एकाध व्यक्तिले लगानी गर्ने कुरा महत्त्वपूर्ण होइन, राज्य त्यसबाट पुरै विमुख छ। यो भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटीको रूपमा चलेको छ राजनीतिक पार्टी, राष्ट्रियता नै शून्य छ। तपाईँको माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि 40 सूत्रीय मागमा 1950को सुगौली सन्धि चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ भनेर मुद्दा उठाएको थियो। आज तपाईँ माओवादीको कुनै धारा त्यो विषयमा जमेर न सडकमा देखिन्छ, न संसदमा यी कुराहरू उठ्छन्। एमाले हिजो त्यही भन्थ्यो, कालापानीको मुद्दा सुन्नुहुन्न। राष्ट्रियताका विषय यिनीहरूले उठाउनै छोडिसकेका छन्। त्यसकारण फन्डा गर्छन्, चुच्चे ल्यायौँ, चुच्चे नक्सा, ऐसा तैसा, यो जनतालाई जम्मै चाहिँ छारो हाल्ने कदम बाहेक राष्ट्रियताको मामिलामा के पनि छैन। हाम्रा पिलरहरू रातारात सरेका छन्, सरकार बोलेको छ हैन, विदेशका चाहिँ जहाजहरू आएर नेपालको मोनिटरिङ गर्छ, राज्य बोल्दैन भनेको यो चाहिँ दास प्रवृत्तिको चाहिँ राज्य मात्रै छ, सार्वभौमिक सत्ता नेपालमा छैन भन्छु म। योभन्दा कतिलाई आपत्ति लाग्ला, तर हामी सार्वभौमिक अवस्थामा छैनौँ हैन। हस्तक्षेप छ यहाँ, एउटा कर्मचारीको चाहिँ ठुला तहका कर्मचारीको व्यवस्थापनमा पनि माइक्रो म्यानेजको चाहिँ वैदेशिक हस्तक्षेपले काम गर्छ, भला यो भनिन्न, तर रियालिटी त्यही छ। त्यसो हुँदा यसबाट उन्मुक्त हुन नेपालमा चाहिँ जनताहरूलाई विभक्त गरिएको छ, भनेको डिभाइड गरिएको छ, जनता फुटाइँदैछन्। आम नेपाली जनताको जनजीविकामा ध्यान दिएर शिक्षा निशुल्क हुनु पर्यो, त्यो राज्यको ड्युटी हो। संविधानमा समाजवाद उन्मुख भनेर लुक्छ, पुग्छ। तपाईँको संविधान चाहिँ समाजवाद उन्मुख बनाउने अनि व्यवहार चाहिँ आर्थिक उदारीकरण र दलाल पुँजीवादको चङ्गुलमा गएर व्यवहार गरेर समाजवाद आउँछ, यो परिकल्पना गर्न सकिन्छ। आधारभूत रूपमा शिक्षा पूर्ण रूपमा निशुल्क हुनुपर्छ, विश्वविद्यालयहरू शिक्षालयहरू व्यवस्थित हुनुपर्छ। अनि यहाँ राजनीतिक पार्टीका नेताहरू जो समाजवादी भन्छन्, जो आफूलाई कम्युनिस्ट भन्छन्, निजी क्षेत्रका पपेटहरूसँग लगानी गरेर राज्य दोहन गरेको पैसा त्यहाँ लगानी गरेर एजेन्ट बसेर त्यहाँबाट नाफा खाएर बसेका छन्। तपाईँ मिडियाकर्मी साथीहरू इन्भेस्टिगेसन गर्नुहोस्, अध्ययन गर्नुहोस्, खोज पत्रकारिता मार्फत तपाईँ त्यहाँ पुग्नुहोस्। 90% विद्यालयमा कम्युनिस्ट नेताहरूको लगानी छ, काङ्ग्रेसका नेताहरूको लगानी छ। यसले समाजवाद ल्याउँछ, यसले राष्ट्रियताको जगेर्ना गर्छ।
भनेको दलाल पुँजीवादको केन्द्रीकरणले राष्ट्रलाई चरम भ्रष्टीकरणमा लान्छ। आजको उपलब्धि त्यही हो।
अबको राष्ट्रले के खोजिरहेको छ त्यसो भए?
अब राष्ट्रले निशुल्क शिक्षा खोजेको छ, निशुल्क स्वास्थ्य राज्यले दिन सक्नुपर्छ, जमिन किसानका हातमा हुनु पर्यो। दलाल माफिया यहाँ प्लटिङ गर्ने होइन, यो चाहिँ जमिन बेचेर चाहिँ रातारात अरबपति हुने प्रवृत्ति राज्यले नियन्त्रण गर्नुपर्छ। यो एउटा दलाल प्रवृत्ति हो। त्यसकारण किसानका हातमा जमिन हुनुपर्छ र राज्यले कृषिमा तपाईँको अधिकतम बजेट लगानी गर्नुपर्छ। राज्यले लगानी नगरेर किसान उठ्न सक्दैन। दुई चारजना चाहिँ युवाहरूले जाँगर देखाएका भरमा कृषि बन्दैन। हाम्रो अर्थतन्त्रको, स्वाधीन अर्थतन्त्रको मुख्य आधार भनेको आधुनिक कृषि हो। कृषिमा वैज्ञानिकीकरण हो। यो दिशातिर खोइ 3 पटक प्रचण्ड प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो? ओलीजी चाहिँ सम्माननीय वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यू चौथो पटक हुनुभयो। किसानका निमित्त के भयो? फकटलाल टावरहरू बनिएका छन्, त्यसले राष्ट्रलाई समृद्ध गर्दैन होइन। कहिले चाइनाबाट रेल ल्याउने भनौँ, घर घरमा ग्यास, उडन्ते गफ गर्ने, यो उडन्ते प्रवृत्तिले जनतालाई असन्तुष्टिको सीमामा पुर्यायो। आज नेताहरू जहाँ गयो त्यहीँ अपमानित हुनुपर्ने, जनआक्रोशको सामना गर्नुपर्ने अवस्थामा छ।
भनेको जनताको माग, जनताको अपेक्षा, जनताको चाहना र जनतालाई भलो हुने बमोजिम काम नगरेकै कारण यो अवस्था सिर्जना भएको आज।
राज्यले त्यो पोलिसी नै ल्याएन। तपाईँ चाहिँ माफियाहरूले चाहिँ सार्वजनिक जमिन शुद्ध राजनीति र चाहिँ माफियाहरूको चाहिँ दोहनमा ललिता निवास होइन, नेपाल बाल सङ्गठनका चाहिँ सयौँ रोपनी जमिन होइन, टिकापुर कैलालीका काण्ड यहाँसम्म पुग्यो। काङ्ग्रेस, एमाले, माओवादी जो ठुला दल, जो लोकतन्त्रका लागि लडे, गणतन्त्रका लागि लडे, आम जनताको नेतृत्व पनि गरे हो नि त। त्यो नेतृत्व गरेर आज चाहिँ दलाल पुँजीवादको पञ्चामा साम्राज्यवादी खेतालाको रूपमा पुगे। आज काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी त्यही ट्रेन्डमा गइसक्यो। अनि यो कुरा सत्य हो। आज सबैले यो कुरा भन्दैनन्। यहाँ कुनै एकजना पात्रलाई दाइले गर्नुहुन्छ, फलानु दाई, ढिस्कानो दाई, एबी दाई, सिबी दाई, यो दाई संस्कृतिको राजनीतिले मुलुकको सार्वभौमिकता जोगिँदैन। त्यसकारण सेनालाई पनि विखण्डित बनाउने दिशातिर जाँदैछन्। सेना नै व्यापारीकरणको दिशामा गइसक्यो हाम्रो होइन। सुरक्षा संयन्त्रहरू त्यो दिशामा हिँड्नु भनेको राम्रो लाग्दैन, राम्रो हुँदैन। त्यसकारण सेनाको आधुनिकीकरण गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा होइन। त्यसकारण कृषिमा अब्बलता दिनु पर्यो। हाम्रो वनको चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरू आज नेपालको जङ्गल ध्वस्त गर्न लागिरहेका छन्। वन मन्त्रालय त्यतातिर चाहिँ योजना र नीति आइएनजिओ र एनजिओको प्लानमा सर्टेन गिरोहले कमिसन खाने खेतीतिर गएर वनको संरक्षण हुन्छ, वनको चाहिँ विकास हुन्छ। त्यसकारण नीति नै गलत छ। त्यो दिशामा नेताहरू गम्भीर भएनन् भने नेताहरू पूर्णतः लखेटिने स्थितिमा पुग्छन्। किनभने जनताको आक्रोश बढ्छ। विदेशीहरूले यहाँ चाहिँ बङ्गलादेशको जस्तो हुन्डरी चलाउन सक्छन् होइन। बङ्गलादेशमा हुन्डरी चल्यो नि, शेख हसिना वादेद चाहिँ त्यत्रो स्थापित, उहाँको पिताले बङ्गलादेशलाई त्यत्रो योगदान गर्नुभएको त्यो जनताले आज बिर्स्यो। त्यसकारण जनताका तत्कालीन आवश्यकताहरूलाई हल गर्ने र जनतालाई नै विकासको समृद्धिको मोडल नै जनता हो क्या। जनता जब आफ्नो काममा फर्काउन राज्य चाहिँ पोलिसीले गाइड गरेर हिँड्छ, राजनीतिले नेतृत्व गर्छ, अनि जनता काममा लाग्छ। जब जनता काममा लागेपछि तपाईँको कोरियाका भिसा बन्द हुन थाल्छन्, पासपोर्ट बन्न बन्द हुन्छ, तपाईँको चाहिँ मलेसिया, दुबई, कतार जाने प्लेन टिकटहरू काट्दैन जनता छोराछोरीले। जनता छोराछोरी कृषिमा लाग्छ, पर्यटनमा लाग्छ, हाइड्रोमा लाग्छ। यहाँ त सडन विदेशी दलालहरूको चङ्गुलमा हाइड्रोमा तपाईँको कमिसनका लागि काम भएको छ। यहाँ जनतालाई सुविधा दिने, राष्ट्रलाई औद्योगिकरणमा लाने दिशामा काम भइराखेको छैन।
तर तपाईँ हामीले यति धेरै दोष नेताहरूलाई मात्रै दिइरहँदा जनताहरू पनि यसको भागीदार छन् कि छैनन्?
होइन, जनतालाई भागीदार भन्न मिल्दैन। पोलिसी बनाउने नीति चाहिँ जनतालाई गभर्नेन्स दिने नीति बनाउने त राजनीतिक पार्टीले हो नि त। राजनीति गलत भएका कारणले आज समाज पनि गलत भयो।
तर सही तरिकाले जनताले स्थानीय तहदेखि केन्द्रसम्म किन खबरदारी गर्न सक्दैनन्?
जनता आफै वैज्ञानिक बन्न सक्दैन क्या। जनता भनेको सामान्य आम पिपुल र राजनीतिक नेता भनेको चाहिँ एक्स्ट्रा पात्र हो क्या।
ऊ अर्डिनरी पात्र हो, राजनीतिक गर्ने मान्छे। तपाईँ केपी ओली नै भन्नुहोस् होइन, सम्माननीय प्रधानमन्त्री भन्नुहोस्, प्रचण्ड भन्नुहोस् होइन, अब उहाँ नेताहरूको तुलनामा आम नागरिक, सामान्य नागरिक अथवा चाहिँ अहिलेको मन्त्री लेभलका चाहिँ नेताहरू भन्नुहोस्, गगन थापा, विश्वप्रकाश होइन, अब जनार्दन शर्मा होइन, यो टपका नेता र एउटा सामान्य नागरिक किसानको चेतनाको स्तर मिल्छ? मिल्दैन। यो राष्ट्रप्रति इमान्दार हुने चाहिँ राजनीति हो क्या, राजनीतिक नेता हो क्या। जब राजनीतिक नेता, राजनीतिक पार्टी जनता र राष्ट्रप्रति इमान्दार हुँदैन भने त्यो मुलुकमा अराजकता जन्मिन्छ र नेता दलाल भएपछि दलाल बिचौलियाहरू हाबी हुन्छन्। यहाँ दलालहरूले नेता किनेको अवस्था छ। यो सत्य हो, सबैले यो कुरा बोल्दैनन्। प्रचण्डजीहरू दलालहरूको चाहिँ हितमा, दलालहरूको दयाका पात्र बन्नु भएको छ। ए ग्रेड बी ग्रेडका ठेकदारहरूसँग उठबस हुन्छ, उहाँहरू झुपडीमा पुग्नु भएको छ, किसानका समस्या सुन्नु भएको छ, समाजमा मिटर मिटर ब्याजीले जनता रुवाएको देख्नु भएन। अनि यो देशमा राज्य छ, स्थानीय तह भन्ने त्यहाँ सरकार छ, सरकार नै दलाल भयो क्या। सरकार नै दलाल भएपछि जनता रुष्ट हुन्छ, नागरिक रुष्ट हुन्छ। तपाईँको मिडियामा यति भन्दै गर्दा लौ यसले त गाली गर्यो भनेर हामीलाई मुद्दा लाग्न सक्छ, मुद्दा लागोस्, केही फरक पर्दैन, जेल बसौँला, तर राष्ट्रप्रतिको गद्दारी विरुद्ध बोल्न पर्छ। शिक्षा निशुल्क गर्न राज्यले सक्न पर्यो, त्यो खालको पोलिसी बनाउनु पर्यो। अनि शिक्षा नै किनेर पढ्नु पर्ने भएपछि तपाईँ जनताले सक्छ कहाँबाट थाम्ने? रोजगार छैन, कृषि छैन, तपाईँको 40% जमिन बाँझो छ, सर्वे गरेर हेर्नुहोस् न, यो मेरो ठोकुवा हो।
जस्तो यो अहिलेको सरकार काङ्ग्रेस एमालेको जुन बहुमतको सरकार भनिएको छ, ठुला ठुला दलहरू मिलेर बनेको सरकार, यो सरकारले यो जुन 3-4 महिनाको कार्यकालमा गरेका कामहरू के काम गर्यो कि गरेन, के जस्तो लाग्छ सचेत नागरिकको हिसाबले यहाँलाई?
अब यो 3 महिनामा पछिल्लो कार्यकालमा केही त्यो सन्तोष गर्ने काम भएको देखिन्न होइन। सरकार चाहिँ एउटा पात्रका पछाडि त्यो चाहिँ दौडिएर लागेको अवस्था छ। तर तपाईँले भन्न खोज्नुभएको त्यही हो, तपाईँको राज्य इमान्दार भएको, राज्यमा थिति भएको, कानुन भएको भए 70 लाख नागरिक सहकारीको नाममा लुटिन्थे, ठगिन्थे। यो देशमा राज्य छैन भने अब क्या, राज्य नै नभएको अवस्थामा न नागरिक लुटिन्छ दिनडाँडै।
राज्य नै छैन, यो हाम्रो मुलुकमा कानुनै छैन।
राज्यले अनुमति दिएर वित्तीय कारोबार गर्न खोलेको सहकारी नेताहरू चाहिँ श्रीमतीसँग डिभोर्स गरेर सहकारीका अरबौं रकम चाहिँ विचलन गर्ने को हो त? यो अपराधी सत्ता हो नि त, यो अपराधी सरकार हो नि त। यस मानेमा भने हो क्या,
भनेको यो अहिले मुलुकमा सरकार, शासन, सार्वभौम सत्ता, स्वाधीनता केही पनि छैन।
देखिनलाई छ, राष्ट्र र आधारभूत वर्गका जनताको निमित्त छैन। नेपालमा सरकार छ, देखिन्छ, सुनिन्छ, तर व्यवहारमा छैन। तपाईँ भनौँ 2 खरब 75 अरब सहकारीको बचत रकम इन्तु न चिन्तु भयो। आज 40-87 अरबको त माननीय सभासदहरूकै छानबिन समितिले चाहिँ बदमासी भयो, ठगी भयो भनेन। अनि जनताका थैलीको रकम वित्तीय संस्था खोल्ने अनुमति दिएर इन्तु न चिन्तु बनाइने भनेको राज्य छ? मेरो क्वेसन क्या, राज्य भए त्यो निपेक्ष फिर्ता हुन्छ हुँदैन? राज्य भए मोनिटरिङ गर्छ, अनुगमन गर्छ, कसैले बदमासी गर्न सक्छ?
त्यस्तो राज्य नभएको हो कि राज्यले जुन तपाईँले भन्नुभयो मोनिटरिङ गर्ने कुरा, निक्षेप बचतकर्तालाई फिर्ता गराउने कुराहरू, यी कुराहरू सरकारले चाहँदा चाहँदै नहुने कुरा या प्रधानमन्त्री, गृहमन्त्री, स्वयं मन्त्रीहरूले चाहँदा चाहँदै नहुने अवस्था छ कि छैन यहाँ?
यो चाहँदा चाहँदै नहुने होइन, राज्यले चाह्यो भने 35 दिनभित्र सबै समस्या हल हुन्छ।
किन चाहँदैन त्यसो भए?
राज्यले चाहनु पर्यो।
किन चाहँदैन त्यसो भए?
हो, त्यो नचाहनुका पछाडि तिनै पार्टी राज्य सञ्चालन गर्नेहरूका खल्तीका, गोजीका, मुटुका, आँखाका, मुखका, नाकका, कानका मान्छेहरू नै इन्भल्भ छन् त्यहाँभित्र क्या। त्यो राजनीतिक संरक्षणमै त्यो लुट भएको छ। सहकारी ठगी भनेको राजनीतिक संरक्षणमा, सत्ताको संरक्षणमा ठगी भएको छ। आज जीवी राईहरू बेपत्ता नभेटिनु यस्तो हुन्छ? एउटा राज्य लागेपछि, राज्यले कमिटमेन्ट गरेपछि जीवी राई नभेटिने, जीवी राई पक्राउ नपर्ने।
जीवी राई नभेट्ने
यहाँ त हजारौँ जीवी राईको कुरा छ नि त, एउटा सहकारीको कुरा हो गौरवजी,
तर आज त डामिएको रवि मात्रै छन्।
होइन, एउटा रवि मात्रै छन्। संसदीय चाहिँ छानबिन समितिले नै 40वटा सहकारी 87 अरबको कुरा त संसदीय छानबिन समितिले गर्यो।
हो,
100 भन्दा बढी सहकारीले 2 खरब 75 अरब रुपियाँ सहकारीबाट रकम दुरुपयोग भयो भन्ने छ। अर्को तपाईँको राष्ट्रिय उद्योगपतिहरूले, राष्ट्रिय पुँजीपति भनिनेहरूले, भनाइएकाहरूले पुँजी पलायन गराएको छ। पुँजी पलायन भएर यो देश समृद्ध हुन्छ, यो देशमा विकासको ढोका खुल्छ। ल कुनै अर्थविदले मलाई बताइदियोस् या आम जनतालाई भनोस्, को छ त्यस्तो अर्थविद कि राष्ट्रको पुँजी, राष्ट्रिय आम्दानी होइन, राष्ट्रले कलेक्सन गर्ने सम्पत्ति चोर बाटोबाट पुँजी पलायन हुन्छ, राष्ट्र ब्याङ्कले छेक्दैन भने अब यहाँ राज्य छ भनेर पत्याउने म चाहिँ पत्याउँदिनँ क्या। छनलाई छ होइन, कानुन पनि छ, संविधान पनि छ, डन्डा पनि लाग्छ, तर व्यवहारमा छैन। यो भनेको राष्ट्रियताप्रतिको स्खलन हो क्या, राष्ट्रियताप्रति च्युत हुनु हो, माटोप्रतिको गद्दारी हो क्या। राष्ट्रप्रति सोच, राष्ट्र सबै थोक हो। राष्ट्र भएन आज गौरवजी तपाईँ उभिनुहुन्छ, म उभिन्छु, मेरो पहिचान राष्ट्र भएर हो क्या। भनेपछि सर्टेन मान्छेलाई के छ भने लुट्ने हो, अमेरिका गएर बसे पनि भयो, एउटा जिन्दगी बनाउने हो, तिनको नाति पुस्ता रुँदै देश खोज्नु पर्ने हुन्छ। कति भाग्ने तयारीमा छन् भित्रभित्रै। अब मुलुकमा चाहिँ स्थिति राम्रो छैन, राज्यले भोलि खोज्यो भने म त जाकिनुपर्छ।
ओहो।
यो राष्ट्र लुटेर भाग्ने तयारीमा छन्। मन्त्री बन्ने मान्छेका बेलायतका चाहिँ पिआरहरू छन्, किन चाहियो त्यो? अमेरिकी पासपोर्ट त्यहाँ 10 वर्ष भिसा लगाएर बस्या होलान्, अमेरिकी पिआर लिएर बस्या होलान्। अनि तिनलाई राजनीतिले मुलुकलाई अग्रगति दिने, अगाडि लाने, आम जनताको पीडा र उत्पीडनलाई सम्बोधन गर्ने दिशामा देशका राजनीतिक पार्टीहरू केन्द्रित छैनन् होइन। सर्टेन माफियागिरी होइन, दलाल ठगहरूको चाहिँ जस्तो तपाईँ कालाबजारी नियन्त्रण गर्न सकेको छैन, एयरपोर्टबाट चाहिँ टनका टन सुन तस्करी हुन्छ भन्ने कुरा यावत छ, तर आम उत्पीडनमा परेका जनतालाई न सामाजिक न्याय छ, न चाहिँ सार्वजनिक रूपमा राज्यले अभिभावकत्व पनि दिन सकेको अवस्था छैन। त्यसकारण राज्यसँग चाहिँ जनता प्रताडित भएको अनुभूत गरेर सरकारसँग असन्तुष्टि पोखिरहेका छन् र त्यसैको त्यो धमिलोभित्र विभिन्न भुइँफुट्टा प्रवृत्ति चाहिँ देश बदल्छु भनेर उभिएको अवस्था छ। जो आफूलाई ऐतिहासिक रूपमा हिजो चाहिँ राणाशाही अथवा पञ्चायती चाहिँ कालो व्यवस्थादेखि लिएर पछिल्ला व्यवस्था गणतन्त्रसम्म आउने वातावरण र जनतालाई हातेमालो गरेर हिँड्ने नेताहरू भ्रष्टाचार र दलाल माफिया पुँजीपतिहरूको झोलीभित्र बसेर ट्याउँ ट्याउँ गर्ने अवस्था छ। यो चाहिँ चाहे ठुला पार्टीहरूको कुरा गर्नुहोस् र राष्ट्रमा खरबौँ खरबका भ्रष्टाचारका काण्ड छन्, व्यथिति छ, त्यसकारण सन्तुष्टि हुने ठाउँ छैन। जो चाहिँ आज विपन्नता सहित एउटा चाहिँ श्रम गर्ने र राष्ट्रका लाखौँ नागरिकलाई पाल्ने योगदान गर्ने किसानहरूको बिचल्लीको अवस्था छ। उनीहरूले समयमा मल पाउँदैनन्, समयमा बिउ पाउँदैनन् र चाहिँ पशुपालन व्यवसायमा पनि राज्यले कृषि मन्त्रालय मार्फत झोले खेती, झोले पशुपालन होइन, यता बाख्रा काण्ड आदि इत्यादि यस्तो पनि सुन्नुहुन्छ नि। यो त्यस्तो प्रणालीमा गयो। मानव आधारभूत वर्गका जनताको निमित्त यो देशमा भन्नलाई तीन तहका सरकार भनिन्छ, एउटो सरकारको प्रतिनिधि पनि छैन है। यो देशप्रति निष्ठा इमान नभएर यहाँ मौका पाए नागरिक ढाँट्ने भइहाल्ने, यो त दलाल प्रवृत्तिको राजनीति भयो। त्यसो हुँदा हिजो कुर्बानी गरेका पार्टीहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले यो राष्ट्रप्रति सोच्नु पर्यो। माओवादीले पनि 1950 को सन्धिबाट सुगौली सन्धिबाट यो मुलुकमा हस्तक्षेप सुरु भएर आज त तपाईँको विदेशीले वैदेशिक शक्तिको सहायता बिना यहाँ प्रधानमन्त्री नियुक्त हुन्न। रियालिटी यो हो। मन्त्रालयहरूले विदेशी डिजाइनभन्दा बाहिरबाट काम गर्न सक्दैनन्। कानुन बनाउने कुरामा आइएनजिओ हाबी हुन्छन्, एनजिओले निर्देशन गर्छ। यो के हो त? 40 देखि 45 हजार सरकारको ग्रिपमा छ एनजिओ, तर 65-70 हजार एनजिओ छन् यो मुलुकभित्र। पत्रकार साथीहरूले खोज पत्रकारिता मार्फत त्यसमा अध्ययन गर्न मेरो चुनौती हो।
हो।
यो झुट रहेछ भने भनेपछि ती 65,000 एनजिओले लगानी गर्ने ल्याउने पुँजी केमा खर्च भइराखेको छ?
केमा भइरहेछ त? केमा भइरहेछ?
त्यसकारण यहाँको सभ्यता मास्ने कुरामा, यहाँको संस्कृति मास्ने कुरामा, नेपाली भाषा सिद्ध्याउने कुरामा, होइन, जनतालाई फुटाउने कुरामा आज यो सङ्घीयता पनि जनतालाई जोड्ने प्रवृत्तिको र चरित्रको त्यो ट्रेनको सङ्घीयता छैन, यसले पनि जनतालाई फुटाउँदैछ।
भनेको अब यो व्यवस्थामाथि नै खतरा हो कि अब अर्को व्यवस्थामा जानुपर्ने भन्ने कुरा हो कि यसैलाई सुधारेर लानुपर्ने कुरा हो कि
होइन, मुलुकमाथि नै खतरा देख्छु म त, मेरो चेतनाले मुलुकमाथि खतरा छ।
व्यवस्था मात्रै होइन मुलुकमाथि नै खतरा हो?
व्यवस्था त मुलुक रहे अर्को आउँछ नि, जनताले त्यसलाई चाहिँ क्रस गर्न सक्छ होइन। काङ्ग्रेस, एमाले, माओवादी यी जम्मै फ्याँकिएर अर्को नयाँ दल आउन सक्छ। तपाईँ हामी नै एउटा प्रयत्न गरेर अर्को ढङ्गले जनतालाई गोलबन्द गर्न सक्छौँ। त्यो राजनीतिक बनाउने, पार्टी बनाउने ठुलो कुरा भएन, तर मुलुक बनाउने त जटिल कुरा हो नि त। त्यसकारण मुलुकलाई चाहिँ जनता नै जोडिन नदिने र जनतालाई खण्डित गर्ने, जनतालाई विभक्त गर्ने, जनतालाई विभाजित गर्ने, अनि त्यो विभाजित जनतामाथि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूले उनका इच्छा अनुसारका, उनका दाउपेच अनुसारका नीति र योजना चाहिँ यो मुलुकमा लाद्ने, जस्तो एमसिसी, एसपिपी लगायत। हामी एसपिपी गरिरहँदा भोलि हाम्रा दुईटा छिमेकीहरू चाहिँ हामीसँग नेपालसँग भड्किए भने हामी सोझै युक्रेनको अवस्थामा पुग्छौँ, दुइटैको टार्गेटभित्र हामी हुन्छौँ। यी सारा चङ्गुलबाट यो मुलुकलाई उद्धार गर्नका निमित्त समय बाँकी छ। नेताहरूले, ठुला पार्टीहरूले सोच्नुहोस्, न कि एउटाले भारतको दलाली गर्ने, अर्काले अर्काको दलाली गर्ने।
नसोच्ने भने दुर्घटना हुन सक्छ मुलुकमा।
दुर्घटना निश्चित छ, दुर्घटना निश्चित छ। तपाईँ 2-3 वर्ष अगाडि कि 5-7 वर्ष पछाडि भन्ने मात्रै हो। समाजमा सांस्कृतिक हिसाबले एक ढङ्गले वैमनस्यता बढेको बढै छ, सामाजिक विद्वेष फैलिएको फैलै छ, होइन, जातीय द्वन्द्व चाहिँ बढ्ने सुसुप्त अवस्थामा त्यसले काम गरिराखेको छ। धार्मिक क्षेत्रमा चाहिँ पश्चिमा जगतले यति यति चाहिँ कत्लेआमको एउटा तयारी गर्दैछ, त्यो एउटा न्युबाट विस्फोट भयो भने राज्यले नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्छ। त्यसकारण यी सबै कुरा सोच्न नेपाली नागरिक पनि, प्रत्येक नेपाली नागरिक आफ्नो ठाउँबाट संयमित हुनुपर्छ। त्यसकारण आफ्नो सभ्यता, आफ्नो भाषा, आफ्नो संस्कृति गुम्यो भने पहिचान सिद्धिन्छ। पहिचान भनेको भाषा हो, सभ्यता हो। सभ्यतामा आधारित संस्कृति र हामी नेपाली परम्परा चाहिँ हाम्रो पहिचान हो। यो बाँकी नाक, मुख, थोपडा, आँखा, अनुहार, कपाल यो पहिचान होइन। त्यसो हुँदा आम नेपाली जनताले यतातिर सोच्न म अनुरोध गर्छु। कम्तीमा यो दाई प्रवृत्तिले दाईले बनाइदिन्छन् भन्ने चेतबाट मुक्त हुँदै प्रत्येक नागरिक आफ्नो ठाउँबाट असमान सन्धिहरू 1950 को सुगौली सन्धि सबभन्दा पहिला नेपाली जनताले खारेज गर्नुपर्छ भन्ने हो र कालापानी र सुस्ता लगायतका जमिनहरू फिर्ता हुने यी राजनीतिक पार्टीहरू त बिकिसकेका छन्। यो दलाल प्रवृत्तिको सत्ता र आन्तरिक उत्पादनको वृद्धि गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास नगरी हामी स्वाधीन हुँदैनौँ, स्वाभिमानी हुँदैनौँ र हाम्रो राष्ट्रियता जोगिँदैन। पराधीनताले हामीलाई दास बनाउँछ। यो कुराबाट मुक्त हुन सबै ठाउँबाट आफ्ना बलबुताले देश विदेशमा रहेका सबै नेपाली दाजुभाइले यहाँतिर सोचेर नेपाल आमाप्रति जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो कुरालाई आत्मसात गर्दै राष्ट्रप्रति जिम्मेदार भएर सोचौँ।
हस् त, हस् लोकराज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। नमस्कार।